मेरो घर जलाइस, मेरो बाउ आमाले जिउँदै मार्न खोजिस्, मेरो श्रीमतीको पहिचान नभएर मेरो श्रीमतीलाई मार्न खोज्यौ, मेरो छोराछोरीलाई निपो बेबी भनेर तिमीहरूले चाहिँ नि बदनाम गर्यौ, दसैँको मुखमा मलाई गिरफ्तार गर्छु भने मिडिया ट्रायल गरेका छौ। मेरो परिवारको आँखामा आँसु जुन ढङ्गले आएको छ, मेरो परिवारमा जुन आतङ्क सिर्जना गरेको छ, सरकारका निकायका साथीहरू, ओरेन्टेलका जेनजी भाइ बहिनीहरू, तिनलाई उचाल्ने विदेशी दलालहरू, ध्यान दिएर कान खोलेर सुन। यो विषय मैले न्याय पाउँदिनँ भने चुन चुनकै हिसाब गर्छु। त्यति भन्न पाउन्न मैले।
होइन, जस्तो अब काट्छु मार्छु तरवार राख होइन,
कसलाई काट्छु भनेको छु मैले अघि भने त, मेरो बारेमा सम्पत्ति छानबिन गर्नु, प्रिय पत्रकार मित्रहरू फेरि नाम किन दोहोऱ्याइ भन्नु, साथीहरूलाई किन धेरै चोखो बनाइदिनु, शुद्ध बनाइदिनु। तपाईँहरूले मलाई लाउनुभएका मिडिया ट्रायल र झुटो आरोपहरू छानबिन गरौँ। कतिपय विषय अदालतमा गएको छ, त्यो विषय अदालतको फैसला आउँछ, पुष्टि भयो भने तपाईँहरूले खोजेको जस्तो 2-4 महिना, 2-4 वर्ष, 2-4 दिनको सजाय होइन। म स्वयं काटिन तयार छु, तपाईँहरू तयार हुनुहुन्छ त भन्दा त मैले काट्छु मार्छु भनेको छ र।
अब केपी ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा चाहिँ के भन्नु?
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
हो, यही शब्द क्या तिम्रा बाउको हिम्मत छ, यस्तो टाइपको शब्दहरूलाई चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ होइन?
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब
जब जब नेकपा एमालेको सरकार हुन्छ, त्यसमाथि केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यतिखेर विदेशी शक्तिहरूको चलखेल बढिरहेको छ भनेर आशंका गर्ने मात्र होइन, अहिले त्यो प्रत्यक्ष रूपमा
हजुर, त्यो त स्पष्ट छ नि। केपी ओली राष्ट्रियताको सम्बोधन गर्नुहुन्छ, केपी ओली भ्रष्टाचार विरुद्ध लाग्नुहुन्छ, केपी ओली छुच्चे नक्सा कुरा गर्नुहुन्छ, केपी ओली ब्याक बेन्चर भएर नेपालको प्रधानमन्त्री बेला युएनमा गएर फ्रन्ट लाइनमा बस्नुहुन्छ, G7 को बैठकमा केपी ओलीलाई आमन्त्रण गरिन्छ, कलकत्ता बन्दरगाहसँग लिङ्कले केपी ओली गरेर प्रशान्त महासागरमा जोड्नुहुन्छ, चाइना, बङ्गलादेश, ब्याङ्कक, के अरे थाइल्यान्ड जस्ता देशहरूमा उहाँले व्यापार तथा पारगमन सन्धि गर्नुहुन्छ, होइन, विपास सम्झौता गर्नुहुन्छ। अनि केपी ओलीलाई मन पराउँछ त अन्तर्राष्ट्रिय शक्तिहरूले। अब कुन कुन अन्तर्राष्ट्रिय शक्ति छ त खोजौँ नि तपाईँ हामी सबै मिलेर। यो देश त केपी ओलीले महेश बस्नेत मात्र होइन त, तपाईँ हामी सबैको हो नि चलाउने।
चलाउने कि नचलाउने?
अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले नेपाली युवाहरूलाई बम बनाएर हामीमाथि आक्रमण गरेका छन्। महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुँड पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजात पार्छ र तिनीहरू राक्षस हुने भन्ने कुरा एक्सपोज गर्छ। त्यसमा नेकपा एमाले लाग्छ, त्यसमा।